खोलाको खाल्डो झनै ठुलो भएको छ, सडक यति धेरै वारपार चिरा परेको छ।
अब हामीले तपाईँको क्लबले गरेको वृक्षारोपण, क्लबले बनाएको पार्कको भित्र सुद्धा सबी लेख्न त भ्याउने, अनि यो काम त हुनुपर्छ कि पर्दैन?
भ्याउने।
जनतालाई डेलिभरी दिनुपर्छ कि पर्दैन?
हामी तत्कालै काम गर्न सक्छौँ, तर सडक विभागले दिँदैन हामीलाई।
हो। खोलामा यो पक्की सडक झरिरहेको छ, तर अझै पनि सम्बन्धित निकायको उपस्थिति हामीले यहाँ देखिरहेका छैनौँ।
अनि हामीलाई पनि गर्न नदिने, उहाँहरू पनि नगर्ने। अनि सबी ती प्रिय सबी भन्दै ठाउँ ठाउँमा, अब कसको नाम लेखेको त्यो थाहा छैन मलाई, प्रिय सबी भन्दै लेख्दै हिँड्नु भएको छ।
हजुर,
अनि त्यो मिल्यो त?
त्यही त।
जनतालाई डेलिभरी दिनुपर्छ होला नि त। अनि हाम्रो क्षेत्राधिकारभित्र चाहिँ कसैले छुन पाइँदैन है, हामीले फुटपाथ बनाएको ठाउँमा पनि सबी लेख्ने, अनि काम गर्न पाइँदैन अरूले भनेर लेख्दै ती हिँड्ने, लेखे अनुसारले काम पनि हुनु पर्यो। यहाँ मात्र होइन,
यहाँका जनता आक्रोशित छन्, पीडित छन् यहाँका जनता। हेर्नुहोस् त, व्यवसायी यत्रो व्यवसायीहरू तनावमा छन् र हरेक दिन यो सडक भाँसिरहेको छ।
हेर्नुहोस् त, यो व्यवसाय सबै धराप, व्यवसाय सबै धराप।
जनताहरू आवत जावत गरिरहँदाखेरि यो फुटपाथमा पनि जोखिम छ, गाडी हिँड्ने त कुरै भएन अहिले।
हाम्रो कार्यपालिका यहीँ छ, हामी तुरुन्तै गर्न सक्छौँ। 2 घन्टाको 1 घन्टामा हामी यो काम होइन हामीले समय समाधान गर्न सक्छौँ, तर हामीलाई सडक विभागले स्वीकृति दिनु पर्यो।
हो हो
ए अनि 5 दिनमा यति ग्राबिल आएछ है भनेपछि यो बन्नको लागि त वर्षौँ दिन लाग्छ क्या।
हो, त्यही त, यो खालको अवस्था छ अब।
यो ग्राबिल यो तपाईँले देखाएको ग्राबिल अनुसारले त यो काम हुनको लागि त वर्षौँ दिन लाग्ला जस्तो लाग्यो, यसरी चाहिँ हुँदैन।
हो हो हो
काम गर्दा गर्दाखेरि पनि विवाद के यहाँ होइन।
हो
हामीले चाहिँ वडावासीले चाहिँ सहज होस्, राम्रो होस् भन्ने हाम्रो चाहना, हाम्रो कार्यपालिकाको नगरपालिकाको चाहना हो होइन।
हो
अब काम गर्ने कामै गर्नु दिँदैन, कसरी काम गर्ने?
हो
अब गरोस् न, अहिले त पुरातत्व विभाग पनि आउनु भएको छ अरे मैले सुनेको छु होइन।
हो हो।
पुरातत्व विभाग समन्वय गरौँ, सडक विभाग समन्वय, छिटो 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 भन्दा छिटो यो सम्बन्धित निकायले चाहिँ समस्या समाधान गर्नु पर्यो।
नमस्कार, म कृष्ण कटेल। एक टिपर गिटी भने आएको छ दर्शकवृन्द, हामी यो टुकुचा खोलामा रहेका छौँ। एक टिपर गिटी र अगाडि डोजर देख्न सक्नुहुन्छ तपाईँले। यो खाल्डोको बिचमा हामीले मान्य सुनिल केसीलाई देखेका छौँ, सांसद यति बेला उपस्थित भइसक्नु भएको छ। यो खाल्डोको छेउमा हुनुहुन्छ। नमस्ते हजुर।
धेरै धेरै धन्यवाद। यो चाँडोभन्दा चाँडो बन्नुपर्छ, जनताले यहाँ शास्ति पाउनु हुँदैन।
हजुर
यहाँका स्थानीयहरूले पनि फोन गर्नुभएको थियो, तपाईँहरू कहाँ हुनुहुन्छ, के हुनुहुन्छ। काठमाडौँमा यो 4-5 दिन भयो यो दृश्य देखेको।
हजुर
मान्छेहरू सायद तपाईँको यो नजिकका घरहरूदेखि लिएर सबैले चासो राखिसकेपछि हामी पनि यहाँ उपस्थित हुनुपर्छ र यहाँ उपस्थिति भएर तपाईँहरूको मिडिया मार्फत चर्को दबाब दिनुपर्छ, यो चाँडोभन्दा चाँडो बन्नुपर्छ भनेर पनि हामी यहाँ उपस्थिति भएका एउटा कुरा त्यो भयो।
हजुर
अब मैले हेरिरहेँ पुरातत्व विभागले यो 100 वर्षभन्दा माथिको त्यो हाम्रो क्षेत्राधिकारभित्र पर्छ भनेकै यो 5 दिन भइसक्यो, यो पत्ता लगाउने कहिले हो एउटा कुरा होइन, सडक विभागले काम गर्ने कहिले हो त्यो अर्को कुरा।
हजुर।
अनि पोल पोलमा त्यो तपाईँको प्रिय सबी, मेयर साहबको अब मिसेसको नाम लेख्नु भएको हो कि, अब मेयर साहबले पनि त्यो लेख्नु भएको त्यो फेसबुक स्ट्याटस आएको थियो।
स्ट्याटस आएको थियो।
अब के सबी हो त्यो? जनताले यो बाटोको कारणले गर्दाखेरि कति शास्ति पाएका छन्। र अर्को कुरा, मैले कोटेश्वरदेखिबाट पशुपतिसम्म गएँ, तिनकुनेको तपाईँले याद गर्नुहोस् है, गैरी गाउँको बाटो, गैरी गाउँको पेट्रोल पम्प हुँदै तपाईँ एयरपोर्टतिर लाग्नुभयो भने अब त्यो खन्न त्यो विद्युत प्राधिकरणले अन्डरग्राउन्ड तार हाल्नको लागि खनेको हो, यत्रो महिनौ दिन भइसक्यो।
खन्यो।
त्यो अगाडि गाडी गयो भने पछाडिको बाइक त्यो एक्सिडेन्ट हुने म्याक्सिमम् सम्भावना हुँदो रहेछ, झन्डै म पनि परेँ त्यसमा। भनिसकेपछि यस्ता त्रुटिहरू हाम्रा धेरै छन् कि उहाँहरूले गर्नु पर्यो कि उहाँहरूले सक्दिनँ भनेर हात उठाउनुहोस्, हामी गर्छौँ, हामी 24 घन्टाभित्रमा काम सकाएर देखाइन्छौँ काठमाडौँ महानगरपालिकाले भनेर पनि भनिरहेका छौँ। यो वान वे बाटो हो, बुझ्नुभयो कि भएन? अब यहाँ यसको कारणले गर्दाखेरि कति जाम हुन्छ, यसको जाम तपाईँको पुरानो मानिसहरूदेखि लिएर तपाईँको गौशालासम्म पुग्दो रहेछ।
हजुर।
मैले अहिले त्यहाँ सोधेँ ट्राफिकहरूलाई, भनिसकेपछि यसले पारेको प्रभावहरू त कहाँ कहाँ के के भइरहेको छ, त्यो एउटा कुरा भयो। तर के मैले अघि भनेको जस्तो गरेर उहाँहरूले काम गर्नु पर्यो कि हामीलाई गर्न दिनु पर्यो?
हो
हामी सक्दैनौँ, तपाईँहरूसँग पुरातत्व विभाग, तपाईँहरूको त पुरातत्व विभाग पनि आउनु पऱ्यो, हामी पनि बसेर हातेमालो गर्दा यो काम अगाडि बढाइयो भने त समग्रमा यो जनताको लागि त सबैको लागि राम्रो हो नि।
हो
यो बाटो त तपाईँ पनि हिँड्नुपर्छ, म पनि हिँड्नुपर्छ, हामी हरेक नागरिकको बाटो हिँड्छ। यो त काठमाडौँको राजधानी एउटा मुटु जस्तो ठाउँ हो भनेपछि मुटु जस्तो ठाउँको पनि तपाईँको 5 दिनसम्म अब खाल्टो परिसकेको छ, बढ्दै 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 गइसक्यो, यो घट्ने क्रममा छैन, यो बढ्दै गइरहेछ।
परेको मात्रै न बढ्दैछ, खाल्डो बढ्दैछ। हो
भनिसकेपछि यसले मेसेज के दिन्छ भन्नुहोस् त? यो ती चाँडोभन्दा चाँडो उहाँहरूले बनाउनु पर्ने, तर उहाँहरू ती पोलमा नाम लेख्दै हिँड्ने होइन, त्यतातिर मात्रै ध्यान धेरै भयो।
हो
त्यो पोलमा नाम लेख्नुको सट्टा ती यो ठाउँमा आएर यसको काम गर्ने, कलङ्की हुँदै चक्रपथ तपाईँको बालाजुको बाटो अस्तव्यस्त छ, त्यहाँ हिलाम्मे छ, मान्छे लडेका छन्, त्यहाँका पसलहरू सटरहरू भाडा लाग्न छोडिसके, स्वास्थ्य बिग्रिसक्यो मान्छेको।
हो हो।
त्यस
पाँचौँ छैटौँ दिनमा अलिकति आधा टिपर भयो नि यहाँ अलिकति आएछ, यो गिटी आएछ।
ए यो आएछ, यो त अचम्मै भएछ, यो पाँचौँ छैटौँ दिनमा आएको यो त हामी त 10 मिनटमा लिएर हिँड्छौँ यो ग्राभिल।
तर के गर्ने यो अब यसको? पाँचौँ छैटौँ, तर यो के गर्ने, यो पुर्ने कि?
हामी अन the spot, यो तपाईँहरूको मिडियामा रेकर्ड पनि छ, खोलाले तपाईँको त्यो हिलामे भएको घोडा सडकसम्म आएको बाटो 300 जना कर्मचारी झारेर, 3टा जेसिबी झारेर, ब्रुमर राखेर, त्यसको नेतृत्व वातावरण विभागका प्रमुख मिनबहादुर थापा सर आउनुभएको थियो।
हो हो
हामी आफै बसेर हामीले बिहानदेखि खटेर एकैछिनमा बाटो साफ गर्दै होइन, हामीले त गरेका छौँ त।
हो हो हो
तपाईँहरूकै मिडियामा छ त, कसैले खोलेर हेर्नुभयो भने हुन्छ।
हो। काठमाडौँ महानगरपालिकाको अफिस अगाडि यो जुन कमलादी क्षेत्रमा जुन महानगरपालिकाले चाहेर पनि गर्न नसक्ने ठाउँ हो, यो सडक विभागले जुन आफ्नो क्षेत्र भन्छ र त्यसमा के कस्तो गरिरहेको छ भन्ने दृश्य तपाईँले छर्लङ्गै देख्न सक्नुहुन्छ। वडा नम्बर 5 का अध्यक्ष वीरेन्द्र प्रजापति यति बेला यो खाल्डोको छेउमै हुनुहुन्छ। नमस्ते हजुर।
नमस्ते।
जनताले गाली गरिसके हजुर, यहाँ यो खाल्डो पर्यो रे, पुरेनन् रे।
किन गाली गर्नु र? खाल्डो अब तपाईँले देख्नु भएको छ, हामीले यो कुरा अहिले उठायो र हामी निर्वाचित भइसकेपछि सुरुमै टुकुचाको कुरा उठायो हो हामीले होइन।
हजुर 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 हजुर
हामीले उत्खनन गर्न पनि खोज्या हो होइन।
हजुर हजुर मानिलिएँ।
हामीले उत्खनन गरिरहँदाखेरि होइन, अब उच्च अदालतले निषेधाज्ञा जारी गर्यो, जारी गरेपछि हामीले काम गर्न छोडेको छौँ।
हजुर हो
अदालतको आदेश बिना हामीले काम गर्न सक्दैनौँ।
हजुर।
त्यही भएर चाहिँ यस्ता गतिविधिलाई अहिले अदालतलाई च्यालेन्ज दियो कि यो चाहिँ होइन प्राकृतिक
भनेको महानगरले जुन खोल्न खोजेको थियो यो ठिक रहेछ भन्ने कुरा।
ठिक रहेछ, यो प्राकृतिक चिजले दिएको यो भयो नि होइन।
हजुर
दैव प्रकोपले कसरी रोक्न सक्दैन भने यो चाहिँ अहिले महानगरपालिकामा चाहिँ देवी देवताले बोलेको भने हामीले महसुस गरेका छौँ।
हो है।
हजुर,
अब यो बनाउनु पर्यो भन्ने कुरो छ, हुन त सडक विभागको रहेछ यो।
यो सडक विभागको छ, बनाउनलाई पनि त्यो हाम्रो समस्या छ कि हामी वडावासीको होइन, 32 वडाको वडावासीको हामीले चाहना हामीलाई थाहा छ, हामीले बुझेका छौँ।
ए हो, यदि महानगरपालिकाको क्षेत्राधिकारभित्रको सडक अथवा यो खाल्डो भएको भए काम हुन्थ्यो यति बेला?
अस्ति नै सकिसक्यो, यो 4-5 दिन कति दिन भयो होइन यो भएको, 5 दिन हामीले 1-2 घन्टामा सकिसक्यो नि।
हो, 5 दिन भयो आज। हो
हजुर, 2 दिन एक घन्टा 1-2 दिन लाग्दै लाग्दैन कि, घन्टाको भरमा हामी समस्या समाधान गर्न सक्छौँ
हो। अरू निकाय पनि त्यसरी सक्रिय हुनु पर्यो।
होइन। अरू निकाय सक्रिय पनि हुनु पर्यो होइन। समस्या आइसकेपछि समाधानतिर हामी लाग्नु पर्यो।
हो
यो वाद विवादको कुरा भन्दा पनि जनतालाई र वडावासीलाई चाहिँ सहज रूपमा कुन निकायले गर्ने, सम्बन्धित निकायको ध्यान जाओस् कि महानगरपालिकाले गर्नुपर्छ नि।
हो हस् हो
हामी अहिलेबाट काम सुरु गर्न तयार छौँ हामी।
हस् ठिक हो। हस्, thank you so much हजुर। हस्, thank you.
हस्, धन्यवाद।
फेरि यो खोलाको बाटो भन्ने छ, खोला हो यो त होइन, टुकुचा खोला यसरी।
यहाँ पहिला चाहिँ मैले यहाँका अग्रजहरूसँग, हाम्रा अभिभावकहरूसँग, किनभने मेरो पनि पुरानो घर त बानेश्वर हो, यहाँका स्थानीयहरूसँग धेरै नजिक पनि भएको, आदान प्रदान हुने, दसैँमा तिहारमा अरू चाडपर्वमा भेटघाट हुने, क्लबको मार्फत भेटघाट हुने। यहाँ चाहिँ पहिला तपाईँको पुरानो पुल थियो भनेर मैले सुनिरहेको छु। यहाँ चाहिँ तपाईँको पुल थियो, खोलामाथि चाहिँ पुल हुनुपर्छ क्या, बुझ्नुभयो भएन? अहिले जसरी काठमाडौँ महानगरपालिकाले टुकुचा खोल्ने भनेर जुन अभियानका साथ अगाडि लाग्यो, हामीलाई त तपाईँको चुकुल लगाइदियो अदालतले, होइन? यदि साँच्चीकै हामीले यो खोला खोल्न पाएको भए त यो भाँसिँदैन रहेछ नि। सबैले थाहा पायो नि हामीले गर्न खोजेको के हो।
ठिक हो, त्यति बेला जुन डोजर सुरुवात भएको थियो त्यो सही रहेछ, हो चाहिने रहेछ भन्ने कुरा
प्रकृतिले शुद्ध देखाइदियो। हेर्नुहोस् त, तपाईँहरूले काम गर्न लागेको कुरा ठिक रहेछ भनेर हामीलाई प्रकृतिले शुद्ध तपाईँको देखाइदियो। अब यो हामीलाई काम गर्न दिनुपर्ने हो कि होइन? अगाडि बढ्न दिनुपर्ने हो कि होइन? यो बाटो चाहिँ यहाँबाट खोला खोल्दै गएको भए यहाँ माथिबाट पुल राखेर तपाईँको गाडी आवत जावत मात्र गर्ने बाटो बनायो भने यो समस्या आउँदैन थियो नि। यहाँ भोलि नेपाली दाजुभाइहरू यस्तो बाटोहरू तपाईँको सोह्र खुट्टेमा तपाईँहरूको मिडियामा देखाएको थिएँ, हिँड्दा हिँड्दै तपाईँको भाँसिएका छन्, गाडी छिरेका छन्, बाइक छिरेका छन्, मान्छे मऱ्यो भने त्यसको जिम्मा कसले लिने भन्नुहोस् त?
हो
तपाईँको ज्यान पनि त्यत्तिकै प्यारो हुन्छ, मेरो ज्यान पनि त्यत्तिकै प्यारो हुन्छ। आखिरमा कोही पर्ने भनेको त हाम्रै नेपाली दाजुभाइ दिदीबहिनी हो नि,
सडक विभागको प्रमुखको ज्यान र हाम्रो ज्यान एउटै हो नि होइन, उहाँहरूको।
होइन? उहाँहरू कता हेराइरहनु भएको छ खै मैले देखेकै छैन। उहाँहरूलाई पनि एकचोटि लिएर आउनु पर्ने, हेरी हेरी भन्नुहुन्छ, कहाँ हेरे मलाई थाहा छैन। यो त बढ्दै गइरहेछ।
ठिक हो
यो तपाईँहरूको मिडियामा बसेर घरको ल्यापटप र स्क्रिनमा हेरे भए त भन्न सक्दिनँ म मोबाइलमा, नत्र यो त बढेको बढेछ, यो त घट्ने म त देख्दिनँ त।
हो
अब यो भोलि यहाँसम्म मान्छे तपाईँ हामी यसरी बसेको बेला यहीँ गयो भने के गर्ने ल भन्नुहोस् त?
त्यही त हो।
भोलि तपाईँ पनि पर्न सक्नुहुन्छ, म पनि पर्न सक्छु। हो, त्यो हिसाबले गर्दाखेरि यो काठमाडौँ राजधानीको हालत त यस्तो छ भने यसले के दृश्य देखाउँछ भने आम नेपालको हालत के होला, आम नेपालको हालतको बाटोको हालत के होला, जनताले कति शास्ति पाइरहेका हुन् भनेर यो एउटा उदाहरण हो, यसले देखाउँछ।
हो, यसबाट सबक सिक्नुपर्ने आवश्यकता छ सम्बन्धित निकायले।
एकदमै एकदमै सबक पनि सिक्नु पर्यो।
र यति धेरै न्युजहरू आइरहेका छन्, सांसदहरू।
अब तपाईँले देखाइरहनु भएको छ भर्खर ग्राभी लगाइरहेछ भर्खर भन्नुभएको छ, 5 दिनमा ग्राभी लाउँदो रहेछ भने यो काम सुचारू हुने कहिले हो, यो वाल उठ्ने कहिले हो, यो खोलाको यो खोल्ने कहिले हो?
हो हो हजुर
अनि उहाँहरू पनि नगर्ने, हामीलाई पनि गर्न नदिने, कि आफूले सक्दिनँ हजुर तपाईँहरू गरिदिनुहोस् भनेर भन्यो भने त सानो पर्दैमा त केही हुँदैन, समग्रमा हाम्रै देश हो।
हो हो। अब मेयर बालेन्द्र शाहले पनि ऊ त्यो माथिको त्यो देखाउनुहोस् त एकचोटि, ऊ त छतबाट चाहिँ खिच्नु भएको छ होइन, उहाँले स्ट्याटस पनि राख्नु भएको छ यो पुलै बनाउनु पर्छ भन्ने।
माथि अफिसै यही हो, काठमाडौँ महानगरपालिका मेयर साहबको कार्यकक्ष त्यही हो।
हो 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 होइन, उहाँहरूले पनि अझ तात्न सक्नुहुन्थ्यो कि के हो
अब हो को तात्न पर्ने हामी?
यो महानगरपालिका मेयर अलिकति।
अनि हामी त ताते ताते छौँ, हामीलाई रोके रोकेछन्। अब त्यत्तिकै आएर गर्ने कुरा होइन, उहाँहरूले चाहिँ हामीलाई हामी सक्दैनौँ भनेर एउटा पत्राचार गरिदिनुहोस्, 24 घन्टाभित्रमा यो बनाएर देखाउँछ हामी।
हो है, त्यही त त्यो अवस्था हुन्छ। जस्तो महानगरपालिकाले केही जुन फुटपाथ विस्तारको लागि न्यु रोडमा जे काम गर्यो त्यसको त्यो जुन सडक काटिसकेपछि पिच गर्नको लागि सडक विभागले झन्डै 100 भन्दा बढी कर्मचारी तुरुन्तै खटाएर पिच गर्यो होइन, न्यु रोडमा।
न्यु रोडमा यस्तो नि, न्यु रोडमा हामीलाई झार्नु थियो, हामीलाई लडाउनु थियो, हामीलाई तल पार्नु थियो।
न्यु रोडको केसमा त्यो भयो।
हामीले आखिरमा अदालतले पनि हामीप्रति नै निर्णय गरिदियो। उहाँहरूले हामीलाई माइनस गर्नको लागि गरिएको त्यो एउटा ठुलो रणनीति थियो, ठुलो चलखेल थियो। त्यहाँ ती सयौँ तपाईँका कर्मचारी राखेर ग्राभिल पनि एकैछिनमा, प्राइम पनि एकैछिनमा, पिचका सामग्रीहरू पनि एकैछिनमा, न के अरे तपाईँका त्यो कर्मचारी पनि एकैछिनमा, अझ कर्मचारीले मात्र सक्दैन भनेर प्रहरीलाई पनि सेक्युरिटीको घेराबन्दीमा राखेर काम गर्न ती सक्ने।
राखेर
अनि यो त 5 दिनमा भर्खर ग्राभिल झर्दैछ, अनि यो त न्यु रोड र यसलाई तुलना गरेर हेरौँ, नेपालभरिका बाटो तुलना गरेर हेरौँ, अनि के गर्न खोजेको रहेछ, अनि बाटोभरि तपाईँका पोलमा स.बि लेखेका हेरौँ भनिसकेपछि त त्यो त प्रष्ट हुन्छ नि त। हामीलाई काम गर्नको लागि अगाडि बढ्न नदिने, हामीलाई गर्न दियो भने के हुन्छ, हामी यो काम सकाउँछौँ। यो सकाइसकेपछि त भोलि त्यो जवाब त भोलि त जनताले त समिति कहाँ के हेरेर बसेको छ, सडक विभाग कहाँ छ भनेर जनताले भोलि सोधिहाल्छन्।
यो अब
हो, त्यो हिसाबले गर्दाखेरि तपाईँहरू नगर्नुहोस्, हामी गर्छौँ भन्ने, तर रोकेको रोकेको गर्ने, 5 दिन ल्याएर ग्राभिल झार्ने छोको पनि रहेन रहेछ। अब यो पुरातत्व विभाग अन्तर्गत 100 वर्षभन्दा माथिको हेर्ने कहिले हो, यसको काम हुने कहिले, कहिले अध्ययन गर्ने कहिले हो, फिल्डमा आउने कहिले हो।
अध्ययन गर्ने कहिले हो, के हो, कहिले हो,
तपाईँकै मिडियामा हेरिरहेको थिएँ, प्रवक्ताजीले बोलिरहनु भएको थियो, अब हामी जाँदैछौँ है भन्दै हुनुहुन्थ्यो। त्यस्ता जाँदैछौँ भन्ने बेलासम्म त हामीले तपाईँको कोटेश्वरको 32 नम्बर वडाको खोलाको करिडोर सबै साफ बनाइसकेका थियौँ।
त्यही त
उहाँहरूमा हामीमा त्यही फरक छ, उहाँहरू बोल्नुहुन्छ, हामी त्यो गर्छौँ क्या, बोलेर होइन, यो देशमा गरेर देखाउनुपर्छ।
हो। यो अवस्थामा सडक यति धेरै पिच भाँसिरहेको छ, खाल्डो बढिरहेको छ, यसले अझ नेताहरूप्रति जनताको जुन दृष्टिकोण भनौँ, सत्ताप्रतिको आशा झन् वितृष्णामा पैदा भइरहेको छ के होइन?
नेताप्रति त हो नि धेरै ठुलो वितृष्णा छ।
यसले त झन् उनीहरूले आफ्नो खाल्डो आफै खन्दैछन् यिनीहरू।
मैले त कतिजनाको मिडियामा हेरेँ, नेतालाई यहाँ ल्याएर हाल्नुपर्छ भने पनि सुने जनताले, तपाईँहरूको मिडियामा बोलेको पनि सुने मैले, धेरैको मिडियामा आक्रोश छन् जनतालाई, किनभने यो वान वे बाटो हो, यो काठमाडौँको राजधानी हो, राजधानीको पनि मुटु हो।
त्यस्ता खालका आक्रोशहरू छन्।
मुटुको हालत यो छ भने अरू ठाउँको हालत के छ? अब जनताले प्रश्न चिन्ह गर्ने कि नगर्ने, उठाउने कि नउठाउने। न्यु रोडमा चाहिँ तपाईँको विदिन तपाईँको आधा घन्टा एक घन्टाभित्रमा सबै सामान सार्न सक्ने सडक विभागले यहाँ काम किन गरेन, के कारणले रोक्यो?
हो,
मैले तपाईँहरूको मिडियामा भनेको छु कि हामी सक्दैनौँ, तपाईँहरू गर्नुहोस् भनेर हामीलाई बाटो खुल्ला गरिदिनुहोस्, पत्रचार गर्नुहोस्।
हात उठाउनु पर्यो।
फेरि मौखिक त हुँदैन, यहाँ त भोलि मौखिक गरेर भने हामीले भनेकै थिएनौँ, त्यत्तिकै उहाँहरूले गएर गरिदिनु भयो भनेर पनि उल्टो आरोप लगाइदिन सक्छन्। त्यो हिसाबले गर्दाखेरि कि सक्दिनँ भनेर हात उठाउनुहोस्, कि सक्छौँ भन्यो भने चाहिँ यो 5 दिनसम्म यो ग्राभिल झरेको दृश्यले तपाईँहरूको मिडियामा छर्लङ्गै हुन्छ।
त्यही त। हस् मान्यज्यू।
हस्, सबैलाई जय होस्।